पाप संसारमा कसरी आयो, यो हामी इसाईहरूले नजानी नहुने विषय हो। पाप कसरी आयो संसारमा, how sin came into the world, पापले कसरी प्रवेश गर्यो संसारमा। यो कुरा एकदमै सानो कुरा हुनसक्छ, हामीले यो कुरा जानिराखेको पनि छ, तर यो कुरा हामीले जान्नु जरुरी छ। कसैले हामीलाई प्रश्न गर्यो भने, यदि कसैले तपाईँले सुसमाचार प्रचार गर्दै गर्दा तपाईँलाई प्रश्न आयो भने त्यसको लागि तपाईँ तयारी हुनुपर्छ। र आज हामीले मण्डलीमा यो एउटा विश्वासीहरूलाई तयारी गर्ने काम पनि गरिराखेका छौँ। यो पाप संसारमा कसरी आयो भन्ने जुन चाहिँ विषय छ, यो चाहिँ हामीले यहाँहरूलाई प्रार्थनासहित मण्डलीको हामी पास्टर्स अगुवाहरूले प्रार्थनासहित तयारी गरेका कुराहरू हुन्। हामीलाई यो कुरो जान्नु जरुरी छ। एकचोटि एकजना प्रचारक भाइले एउटा ठाउँमा गएर सुसमाचार प्रचार गरिराखेको थियो। अनि त्यहाँनिर एकजना दाई एकदमै पढेको मान्छे हुनुहुँदो रहेछ, विद्वान मान्छे हुनुहुँदो रहेछ, अन्य जाति। अनि उहाँले प्रश्न गर्नुभयो, भाइ ठिकै छ, तिमीले प्रचार गरेको कुरो धेरै राम्रो कुरो हो, खुसी लाग्यो, तर मलाई एउटा प्रश्नको उत्तर देऊ तिमीले। अनि त्यो भाइले भन्यो, म पनि त्यहीँ छु, भन्नुहोस् अङ्कल के हो तपाईँको प्रश्न? अनि त्यो अङ्कलले भन्यो, यो इन्द्रेणी चाहिँ किन लाग्छ भाइ? वास्तवमा सानो कुरा हो, तर त्यो कुरा त्यो भाइलाई थाहा नभएको कारणले गर्दा त्यहाँदेखि उताको सुसमाचार उसले भन्न सकेन। मैले भन्ने प्रयास गरेँ, तर त्यो दाइले इन्कार गर्नुभयो, तपाईँले होइन, नानीले भन्नुपर्छ। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भने, हामीले यो पापको बारेमा बुझ्नु नितान्त आवश्यकता छ। पाप कहाँबाट प्रवेश भयो, पाप कहाँबाट प्रवेश भयो भन्ने कुराहरूलाई, अर्थात् पाप कसरी यो संसारमा आयो भन्ने कुराहरूलाई हामीले जान्नुपर्छ। मेरो बाबाले के भन्नुहुन्थ्यो भने, उहाँ पुरोहित मान्छे, अहिले पनि जर्जियामा हुनुहुन्छ, बाटोमा हिँड्दै गर्दा कमिलालाई कुल्च्यो भने कमिला मर्यो, अब त्यो पाप भयो। अनि छोरा, तैँले त कुखुरा पो खान्छस् त, कुखुराको मासु खान्छस्, कुखुरा काट्छस्, सुन्नुहोस् है, मलाई अलिकति ध्यान दिनुहोस् है यहाँहरू सबैले, कुखुरा काट्दैछस् तैँले, यो त तैँले पाप गरेको हो। वास्तवमा पाप के हो मेरो प्रिय? पापको परिभाषा अर्थात् पापलाई हामी कसरी विश्लेषण गर्ने र पापलाई कसरी चिन्ने। बाइबलमा तपाईँले उत्पत्तिको किताबमा तपाईँ जानुभयो भने हामीले जुनै पनि कुराहरू हेर्छौँ, नानी हो, उत्पत्तिको किताबमा तपाईँ र म गएर हेऱ्यौँ भने उत्पत्ति एक अध्यायमा, एक अध्यायको सबै खण्डहरू पढ्दाखेरि त्यहाँ परमेश्वरले सृष्टि गरेका कुराहरू बताएको छ, क्रिएसनको कुराहरू बताउँछ, परमेश्वरले कसरी संसारका थोकहरूलाई सृष्टि गर्नुभयो भन्ने कुराहरू बताउँछ। त्यहाँ परमेश्वरले मानिसलाई सृष्टि गरेको कुराहरू बताएको छ। पहिलो कुरा, परमेश्वरले सबै कुरा बनाउँदा असल थियो, असल थियो, असल थियो भनेर परमेश्वरले भन्नुभयो। साँझ परेर बिहान भयो, त्यो असल थियो भनेर परमेश्वरले भन्नुभयो। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यहाँ यस्तो शब्द प्रयोग गरेको छ, अति उत्तम थियो भनेर परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि भन्नुभएको छ। अब यहाँ प्रश्न आउँछ, परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँले यदि परमेश्वरलाई देख्नु भएको छैन भने म तपाईँलाई एउटा विनम्र आग्रह गर्न चाहन्छु, आज सेवा पछाडि घरमा जान आओस् अनि ड्रेसिङ ऐनाको अगाडि तपाईँ उभिनुहोस्। कसलाई देख्नुहुन्छ?
आफैलाई।
हजुर, बाइबलले के भन्छ भने परमेश्वरले मानिसहरूलाई उहाँकै प्रतिरूपमा बनाउनु भयो। त्यसको अर्थ हो, उहाँकै प्रतिरूप भन्नुको अर्थ के हो? जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी छौँ। अर्थात् उहाँकै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो र हामी कस्तो छौँ परमेश्वर त्यस्तै हुनुहुन्छ। अहिलेलाई तपाईँ र मैले यति यति बुझिराखेँ। हामी मानिस जस्तो बाइबलमा हामीले प्रभु यीशु मसीहलाई बारेमा हेऱ्यौँ भने उहाँ 100% मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले बताउँछ। मेरो यो विषय होइन, तर मेरो विषय चाहिँ संसारमा पाप कसरी प्रवेश भयो। त्यहाँ तपाईँले हेर्दाखेरि एउटा कुरा के पाउनुहुन्छ भने मानिस र तिनको, यहाँ बाइबलमा स्वास्नी भन्ने शब्द चलाएको छ। मैले यहाँ चाहिँ मानिस र तिनकी श्रीमती दुवै नाङ्गो थिए, लजाउँदैन थिए भनेर लेखेको छ। तपाईँले परमेश्वरले सृष्टि गर्नुभएको इतिहासलाई हेर्नुभयो भने परमेश्वरले सबै कुराहरू बनाइसकेपछि मानिसलाई सृष्टि गर्नुभयो। अनि बाइबलले भन्छ मानिसलाई परमेश्वरले माटो लिनुभयो र माटो मुछ्नुभयो र एउटा मूर्तिको प्रतिमा बनाउनु भयो। अनि नाकद्वारा परमेश्वरले उहाँको मुखबाट जीवनको सास फुकिदिनु भयो, मानिस जीवित भयो भनेर बाइबलले भन्छ। तपाईँले उत्पत्ति 1 अध्यायलाई राम्ररी पढ्नुहोस्, घरमा गएर 2 अध्यायलाई राम्ररी पढ्नुहोस्, त्यो कुरो पाउनुहोस्। हामीसँग समय छैन पढ्ने, मैले तपाईँलाई यो कुरो बताउँदैछु। अनि जब परमेश्वरले हेर्नुभयो सृष्टि गरेको कुराहरू सबै कुराहरूलाई हेर्दाखेरि उहाँले एउटा कुरालाई अपूर्णता देख्नुभयो। एउटा कुरा चाहिँ त्यहाँ केही न केही कुराहरू चाहिँ पुगेको थिएन भन्ने कुरालाई उहाँले देख्नुभयो परमेश्वरले। अनि त्यो चाहिँ के हो भने आदमलाई परमेश्वरले सृष्टि गर्दा उसँग सुहाउने कुनै पनि व्यक्तिहरू थिएन। पशु प्राणी, घस्रने जन्तु आदि इत्यादिको भाषा मानिससँग नमिलेको कारणले गर्दा बाइबलले भन्छ परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि यो करङहरूबाट एउटा करङ निकालिदिनु भयो र एउटा स्त्रीलाई सृष्टि गर्नुभयो। अनि जब आदम निन्द्राबाट बिउजियो तब उसले एउटा अगाडि स्त्रीलाई देख्छ, एउटा स्त्रीलाई, एउटा केटीलाई देख्छ। अनि आदमले यसरी भनेको छ बाइबलमा, उनी त मेरै मासुको मासु र मेरो हाडकै हाड हुन्, जसलाई स्त्री भनिन्छ भनेर भनिएको छ। अनि बाइबलले के भन्छ भने स्त्री र पुरुष, आदम र हवा नाङ्गो थिए, उनीहरूको शरीर नाङ्गो थियो। अङ्ग्रेजीमा नेकेड शब्द चलाएको छ, नाङ्गो थिए। उनीहरूले एक दोस्रोको नाङ्गतालाई देख्दैन थिए। उनीहरूले एक दोस्रोको नाङ्गतालाई अर्थात् नाङ्गोपनलाई देख्दैन थिए, किनभने उनीहरूमा पाप आएको थिएन। त्यसको अर्थ किन चाहिँ उनीहरूले आफ्नो नाङ्गोपन देखेनन् भने, यहाँ मैले अगाडि भाइ म रुद्रकोमा गएँ, एक दिन रुद्रको घरमा गएर चाहिँ रुद्र भाइले पनि लुगा खोल्ने र म पनि लुगा खोल्ने गरेर उभियो भने त रुद्र भाइले हेर्दा नि मलाई यसो गर्नु होला, मैले हेर्दा नि रुद्र भाइलाई यसो गर्नु होला, किनकि हामी त देख्छौँ होइन। तर यहाँ उत्पत्तिको समयमा यहाँ चाखलाग्दो कुरा सुन्नुहोस्। उत्पत्तिको समयमा चाहिँ आदम र हावाले आफ्नो नाङ्गोपन देख्दैन थिए, किनकि उनीहरू पवित्र थिए, उनीहरूमा पाप आएको थिएन। पाप नआएको कारणले गर्दाखेरि, उनीहरूको पाप स्वभाव नभएको कारणले गर्दाखेरि उनीहरूले अपवित्रता भन्ने कुराहरूलाई देख्दैन थिए। क्लियर भयो नि यहाँसम्म होइन? उनीहरूमा पाप नआएको कारणले गर्दा अपवित्रता कुराहरूलाई उनीहरूले देख्दैन थिए। नाङ्गो त थिए उनीहरू, तर उनीहरूले उनीहरूको नग्नतालाई देख्दैन थिए। त एक दिन के भयो? एक दिन शैतानले बाइबलमा, यो नेपालको बाइबलमा संशोधन गरेको बाइबलमा दियाबलस भन्ने शब्द प्रयोग गरेको छ। धेरैचोटि हामीले अन्य जातिको अगाडि शैतान नभनेर दियाबलस भन्न सक्छौँ। त्यसो गर्दा उहाँहरूलाई पनि असर पर्दैन र हामी प्रचार गर्नेहरूलाई पनि असर पर्दैन। दियाबलस अर्थात् शैतानले एक दिन योजना बनायो। हेर्नुहोस् है, अब म तपाईँलाई शैतानले यस्तो योजना बनायो कि त्यो सृष्टिमा परमेश्वरले एउटा बगैँचा बनाउनु भएको थियो। त्यो बगैँचामा हावा र आदमलाई त्यसको अधिकार दिएर, गोडमेल गर्ने अधिकार दिएर राख्नु भएको थियो। तर परमेश्वरले एउटा कुराहरूको चेतावनी दिनुभएको थियो। त्यो चेतावनी चाहिँ के थियो भने, यो बगैँचाको बिचमा एउटा रुख छ, जुन रुखको फल चाहिँ तिमीहरूले नखानु, जुन दिन तिमीहरूले त्यो रुखको फल खान्छौ त्यो दिन तिमीहरू मर्नेछौ। परमेश्वरले यो कुराहरू आदम र हावालाई भनेको थियो। उनीहरू परमेश्वरको अगाडि आज्ञाकारी थिए, उनीहरूले त्यो रुखको फल खाँदैन थिए, किनभने परमेश्वरले के भन्नुभएको थियो, नखानु है, जुन दिन तिमीहरू खान्छौ त्यो दिन तिमीहरू पापमा डुब्नेछौ, अर्थात् तिमीहरू शरीरमा मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो कुरालाई उनीहरूले आज्ञाकारी भएर मानिलिए। उनीहरू सधैँ रहिराखेका थिए संसारमा। तर एक दिन मेरो प्रिय शैतान चाहिँ सापको भेषमा आयो। धेरैचोटि हामी विश्वासीहरूले, मैले नेपालमा सुनेको छु, सिक्किमहरूमा सुनेको छु, साप देख्दा शैतान भन्छ। तर बाइबलले के स्पष्ट भन्छ भने सापभित्र चाहिँ शैतानको आत्मा पसेर, शैतान पसेर स्त्रीलाई आएर तपाईँले उत्पत्ति 3 अध्यायमा जेनेरेसन च्याप्टर 3 मा पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने स्त्रीलाई आएर कस्तो बेलामा आएको छ शैतान भने नि, आदम मस्त निन्द्रामा सुतिरहेको बेलामा। आदम र हावा सँगै थिएनन्, दुईजना सँगै थिएनन्, बेग्लै बेग्लै थिए। आदम बेग्लै ठाउँमा थियो र हावा बेग्लै ठाउँमा थियो। मौकाको फाइदा उठाएर शैतान चाहिँ जहिले पनि धूर्त हुन्छ, मौकाको फाइदा उठाउँछ। मौकाको फाइदा उठाएर आदम कहाँ निन्द्रामा सुतिरहेको बेलामा, के गरिरहेको बेलामा, आदम आफ्नै कुरामा रहिरहेको बेलामा स्त्रीलाई आएर, हवालाई आएर शैतानले सापद्वारा प्रवेश भएर के भन्छ भने, तिमीलाई, सुन्नुहोस् है, तिमीलाई परमेश्वरले जुन रुखको फल नखानु भनेको छ, यदि तिमीले त्यो रुखको फल खायौ भने तिमी परमेश्वरभन्दा ठुली हुनेछौ र परमेश्वरले जस्तै काम गर्न सक्नेछौ। शैतानले यसरी स्त्रीलाई बहकायो, बहकायो, बहकायो अनि स्त्रीले उसको कुरालाई स्वीकार गरी। एकचोटि यसो पनि भनेको छ, होइन होइन म खाँदिनँ यो कुरोहरू, कहाँ खान्छु र, मलाई त परमेश्वरले यो नखानु भनेको छ, हुँदैन, नो नो, इन्कार गरी। तर मैले अघि भने दुष्ट शैतान कस्तो हुन्छ? शैतान कस्तो हुन्छ? धन्यवाद पास्टरलाई। ढिट हुन्छ, पास्टर त्यहाँले ढिट हुनुहुन्छ, चलाक हुन्छ, चतुराई हुन्छ र ऊ स्त्री कहाँ प्रवेश भएर आएको छ। र उसले फेरि के भन्छ भने, होइन होइन होइन, गलत कुरो हो परमेश्वरले तिमीलाई भनेको। किन तिमीलाई परमेश्वरले यस्तो भन्नुभयो थाहा छ? किनभने यदि तिमीले फल खायौ भने चाहिँ तिमी परमेश्वर जस्तै हुनेछौ भनेर चाहिँ शैतानले बहकायो, फसायो। अनि स्त्रीले यसरी वर्णन गरेको छ 3 अध्यायमा, उनले रुखको फेदमा गएर त्यो फल हेर्ने बित्तिकै त्यो फल त कस्तो थिएछ, हेर्नमा राम्रो र खानामा असल। फल टिपिन्, खाइन् अनि कुदेर लगेर आफ्नो श्रीमानलाई पनि खुवाइन् त्यो फल। जब दुईजनाले त्यो फल खाइसके अनि उनीहरूले देखे उनीहरू त कस्तो रहेछन्, नाङ्गो पो रहेछन्। जब फल खाइसके मेरो प्रिया, तब मात्र उनीहरूले देखे कि उनीहरू त नाङ्गो रहेछन् अनि भागे। बाइबलमा लेखेको छ उनीहरू भागे, पर गएर नेभारोको पातहरू टिपेर, यो इन्डियाको संशोधनले नेभाराको पात भन्छ र यता नेपालको संशोधनले समथिङ के पात भनेको छ, मैले त्यो मसँग पुरानो बाइबल भएकोले गर्दा मैले त्यो हेरेको छैन। जे होस्, पात टिपेर उनीहरूले आफ्नो नाङ्गोपनहरू ढाकेको कुराहरू बाइबलले भन्छ। अनि एकैछिनमा परमेश्वर आउनुभयो। परमेश्वरको आवाज गडगड साथमा चाहिँ त्यो बगैँचामा आयो। अनि बगैँचामा परमेश्वरको आवाज सुने उनीहरूले। अनि परमेश्वरले भन्नुभयो, हावा र आदम तिमीहरू कहाँ छौ? आदमले भन्छ, परमेश्वर म त यहाँ झाडीभित्र छु। किन तिमीहरू झाडीभित्र छौ? आऊ। परमेश्वरलाई थाहा थियो त्यो कुरोहरू, तर पनि परमेश्वरले बोलाउनु हुँदैछ, आऊ तिमीहरू म कहाँ। अनि आदमले भन्छ, होइन परमेश्वर, हामी तपाईँ कहाँ आउन सक्दैनौँ, किनकि हामीले त तपाईँले नखानु भनेको रुखको फल खायौँ, यो स्त्रीले पो मलाई त त्यो रुखको फल खान लगाएर मैले खाएँ। अनि स्त्रीले भन्छ, होइन होइन परमेश्वर, मैले कहाँ हो र, त्यो सापले पो त। आज संसारमा मानिसहरूले एउटाले अर्कोलाई दोष लगाउँछ नि, त्यो आज तपाईँभित्र त्यो पस्नुको कारण त्यो उहिले सृष्टिमा आदम र हावासँग त्यो स्पिरिट थियो, अनि त्यो स्पिरिट आज हामीसँग पनि छ। होइन होइन, कहाँ हो र, मैले कहाँ हो र, वन्दनाले पो त, यसले पो गल्ती गरेको त नि, वन्दनाले एकछिनमा होइन मैले ड्याडी मम्मीले, होइन, हामीसँग त्यो स्पिरिट आउनुको उद्देश्य चाहिँ हामीले ए किन मैले यस्तो ठाँटेछु भनेर कतिचोटि हामीलाई आउँछ। के हुन्छ भने त्यतिखेरको स्पिरिट हामी कहाँ आउँछ, त्यो स्पिरिटले हामीलाई सताउँछ। अनि परमेश्वरले त्यहाँनिर उनीहरूले जब आफ्नो नाङ्गोपनहरूलाई देखे, जब उनीहरूले आफ्नो नाङ्गोपनहरूलाई देखेपछि उनीहरूलाई थाहा भयो कि अब हामीभित्र पाप प्रवेश भएछ भन्ने कुराहरू उनीहरूलाई थाहा भयो। प्रियहरू, पाप आएछ भन्ने कुराहरू उनीहरूले थाहा पाए। किन आयो होला यस्तो अवस्था? शैतान कस्तो हुन्छ? म तपाईँलाई अलिकति शैतानको परिचय दिउँ। तपाईँले मसँग पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई पढिदिनुहोस्। First Peter chapter 5 verses 8। छिट्टो गरेर मिठोसँगले पढ्ने मान्छेले दोहोऱ्याइ दोहोऱ्याइ म पढ्दैछु, अर्थात् तपाईँले पाउनु भएन भने म पढ्छु। म पढौँ। सचेत रहो, पहिलो पत्रुस 5:8, First Peter chapter 5 verses 8।
सचेत रहो, जागो रहो।
एकैछिन, सचेत रहो, जागा रहो,
जागा रहो, तिमीहरूको शत्रु दियाबलस
तिमीहरूको शत्रु दियाबलस, अघि मैले भन्दै थिएँ दियाबलस।
कसलाई भेट्टाउँ र।